नमस्कार, समयखोज समाचारमा यहाँहरूलाई स्वागत। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। डाक्टरहरूप्रति कृतज्ञ पवन चामलिङ। दार्जिलिङमा निकालियो चीन विरोधी जुलुस। अनलक प्रक्रियाबारे नयाँ मार्गदर्शन जारी। मेरो जमिन मेरो अधिकारको नारा। अनि 96 दिनपछि जेलबाट रिहा भएकी पूर्व सभासद होम क्वारेन्टाइनमा। अब समाचार विस्तारमा। पूर्व मुख्यमन्त्री पवन चामलिङले डाक्टर्स डेको अवसरमा जीवन बचाउन निस्वार्थ सेवा दिने डाक्टरहरूप्रति कृतज्ञता प्रकट गरेका छन्। रोगीहरूको जीवन बचाउन निस्वार्थ सेवा गरेर सही अर्थमा डाक्टरहरूले ईश्वरको दोस्रो रूप प्रस्तुत गरिरहेको बताउँदै पवन चामलिङले भनेका छन्, वर्तमानमा कोभिड-19को महामारीले सबैलाई विचलित गरिरहेको छ। यद्यपि डाक्टरहरूले आफ्नो जीवन जोखिममा पारेर कोभिड-19लाई नियन्त्रणमा गरिरहेका छन् अनि हामी सबैलाई सुरक्षित राख्न हरसम्भव प्रयास गरिरहेका छन्। उनले भनेका छन्, हामी हाम्रा डाक्टरहरूप्रति जति नै कृतज्ञता व्यक्त गरे पनि पर्याप्त हुँदैन। स्मरण रहोस्, प्रत्येक वर्षको 1 जुलाईका दिन देशमा डाक्टर्स डे पालन गरिन्छ। भारतरत्न डाक्टर विधानचन्द्र रोयको सम्मानमा यो दिवस पालन गर्दै प्रेम र अनुग्रहले जीवन बचाउन सदैव तत्पर रहने डाक्टरहरूप्रति धन्यवाद प्रकट गरिन्छ। दार्जिलिङमा पनि चीनको विरोधमा आज जुलुस निकालियो। विशेष चीनले भारतीय सेनाहरूको हत्या गरेको विरोधमा आज तिब्बती नारी सङ्घ र तिब्बती युवा कङ्ग्रेसको तत्वावधानमा यहाँको चौरास्ताबाट जुलुस निकालिएको थियो। यो जुलुसले सहरका विभिन्न स्थानहरूको परिक्रमा गर्दै जनतालाई चीनका सामग्रीहरूको बहिष्कार गर्ने अपिल गर्यो। यसका साथै चीनको विरोधमा शीघ्र कठोर कारवाही गर्नुपर्ने भारत सरकार समक्ष माग पनि गरिएको छ। तिब्बती भोटिया एसोसिएसनका अध्यक्ष छिरिङ ग्याछोले यस प्रतिवाद कार्यक्रमलाई सम्बोधन गर्दै आफ्ना कुराहरू राखेका थिए।
आजको कार्यक्रम हामीले के छ भने यो टिबेटन नारी सङ्घ र टिवाइसी टिबेटन युथ कङ्ग्रेसको आयोजनामा हामीले चीन सरकारलाई एउटा विरोध जनाउनुको लागि आज यो कार्यक्रम गरिरहेछ। किनभने अस्ति लद्दाखको गलवान घाटीमा 20 जना इन्डियन सिपाहीहरूलाई रात्रि पेट्रोलिङ गर्दाखेरि सोची सम्झी एम्बुसमा यसरी शहीद पारिदियो र उनीहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुको लागि हामी यसरी नै यहाँ जम्मा भइरहेका छौँ र उनीहरूको परिवारप्रति पनि हामी समवेदना प्रकट गर्दछौँ र चिनिया सरकारलाई जहिले पनि यसरी झुटा गरेर झुट बोलेर ब्याक गरेर यसरी यिनीहरूले काम गर्नेलाई यिनीहरूलाई माहिर छ र भारत सरकारले एकदम बुलेटको जवाब बुलेटमा दिएर चिनी सरकारलाई आज एकदम डाउन गर्नैपर्छ। जसरी अमेरिकनले गर्दछ यसरी नै भारत सरकारले गरेर टिबेट चाहिँ आजाद बनायो भने पछि टिबेट र भारतको बिच सिमानामा कहिले पनि यस्तो हुने छैन।
सिक्किम सरकारका मुख्य सचिवले हिजो मङ्गलबार गृह मामिला मन्त्रालय भारत सरकारद्वारा जारी गरिएको आदेश अनुरूप अनलक प्रक्रियाको सम्बन्धमा मार्गदर्शन जारी गरेका छन्। यो मार्गदर्शन अनुसार 31 जुलाईसम्म अन्तर्राज्य वाहन यातायातलाई निरन्तर निषेध राखिएको छ। यद्यपि जिल्ला प्रशासनद्वारा विशेष कार्यका लागि अनुमति प्रदान गरिएका वाहनहरू भने कुद्न पाउनेछन्। यसरी नै अनलाइन र डिस्टेन्स अध्ययन अध्यापन बाहेक सबै शैक्षिक संस्थान, प्रशिक्षण र कोचिङ संस्थानहरू पनि 31 जुलाईसम्म बन्द रहनेछन्। जिल्ला तथा राज्यभित्र वाहनहरूको यातायातलाई भने अनुमति दिइएको छ। यद्यपि यो अनुमतिमा यात्रीहरूको सीमित सङ्ख्या अनि अट इभनको नियमलाई भने यथावत राखिएको छ। बिजोड सङ्ख्या भएको वाहन बिजोड मितिमा नै कुद्न पाउनेछ भने ट्याक्सी सिन्डिकेट, एजेन्ट र ट्याक्सी स्ट्यान्डको सञ्चालन पनि निषेध राखिएको छ। दुई चक्के वाहन, बाइक र स्कुटीलाई भने अट इभनको नियम लागू गरेको छैन, तर दुई चक्के वाहनमा डबल राइड गर्न भने पाइने छैन। दिलाराम चिया बगान डिटिडिपिएलयु शाखा अन्तर्गत सिपाहीधुरा चिया बगानमा जिटिए अध्यक्ष अनित थापाद्वारा प्रदान गरेको मास्क खरसाङ महकुमा समिति सभापति प्रणय रसालीद्वारा श्रमिकहरूलाई वितरण गरिएको हाम्रा संवाददाता सुभाष छेत्रीले जानकारी गराएका छन्। उक्त टोलीमा जोनल सभापति बसन्त कुलुङ राई, सहसचिव सुरेश तामाङ, सदस्य समीर मुखिया र पवन खम्बु राईको विशेष उपस्थिति रहेको थियो भने शाखा सभापति सुकमान तामाङले सिपाहीधुरा चिया बगान श्रमिकलाई सम्झेकोमा अनित थापा अनि टोलीलाई धन्यवाद दिएका छन्।
जीटीए बीओए सदस्य तथा पर्जापट्टा कमिटिका केन्द्रीय अध्यक्ष छिरिङ दाहालले मंगलबार गाडीधुरामा आयोजित एक सभालाई सम्बोधन गर्दै आफ्नो जमिनको पर्जापट्टा प्राप्त गर्नको निम्ति अब जीटीए क्षेत्रका मानिसहरूले एउटै मात्र नारा मेरो जमिन मेरो अधिकार लगाएर अघि बढ्नुपर्ने आह्वान गरेकी छन्। उनले अबको राजनीति आफ्नो भूमिको निम्ति, परिवार र समाज सुधारको निम्ति अनि जातिको उन्मुक्तिको निम्ति गर्नुपर्ने आग्रह गरिन्। भावनामा डुबेर व्यक्तिको निम्ति पहाडले धेरै राजनीति गरेको उल्लेख गर्दै तर अब कुनै नेताको निम्ति नभएर आफ्नै लागि राजनीति गर्न मानिसहरूसँग दाहालले अपिल गरेको पनि हाम्रा संवाददाता सुभाष छेत्रीले बताएका छन्।
आफ्नो परिवारको सुरक्षाको लागि, आफ्नो परिवारको राम्रोको लागि, आफ्नो गाउँ समाजको सुरक्षाको लागि, आफ्नो जातिको सुरक्षाको लागि अब हामीले राजनीति गर्ने आह्वान म तपाईहरुलाई गर्छु। अब हामीले भन्नुपर्छ my land, मेरो जमिन, my right, मेरो अधिकार।
सन् 2017 को गोर्खाल्यान्ड आन्दोलनकालमा विभिन्न मुद्दा लागेर जेल परी 96 दिनमा हिजो रिहा भएकी पूर्व सभासद चम्पा विभार अहिले होम क्वारेन्टाइनमा आफ्नो घर लोहागढमा बसेकी छन्। उनले आज सञ्चार माध्यमसँग सोझो कुराकानी गर्दै जेल एउटा शिक्षा लिने घर रहेको बताउँदै आफूले जेल बस्दा धेरै शिक्षा प्राप्त गर्न सकेको बताएकी छन्। आफूलाई विमलपन्थी मोर्चाको समर्थक भनेर पक्राउ गरेकोमा दुःख लागेको बताउँदै गणतन्त्रमा कुनै पनि राजनैतिक दलको समर्थन गर्न पाउने बताइन्। उनले अघिबाटै गोर्खाल्यान्ड नभइन्जेलसम्म विवाह नगर्ने प्रतिबद्धता जनाइसकेको बताउँदै आज सो प्रतिबद्धतालाई पुनः दोहोऱ्याइन्। मिरिकबाट हाम्रा संवाददाता दिपिलन प्रधानको रिपोर्ट अनुसार उनले गोर्खाल्यान्डको सपनालाई पूरा गर्नको निम्ति आफू जुनै हदसम्म पनि जान तयार रहेको बताएकी छन्।
मलाई जुन प्रकारले एरेस्ट गरियो है, एरेस्ट गरियो मलाई वारेन्ट भनेर, तर पछि मैले जानकारी पाउँदाखेरि चाहिँ विमल समर्थक भनेर चाहिँ मलाई एरेस्ट गरेको मैले पाएँ है। यति नै हो गोर्खाल्यान्डको जुन सपना छ है, त्यसलाई अब साकार बनाउनुको लागि कुनै पनि हदसम्म जान सक्छु।
हवस् त दर्शकवृन्द, समय खोज समाचार आजलाई यति नै। अन्य प्रमुख समाचारहरू लिएर हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज।